The name of the game.
3-0 to Barcelona against Levante. So Barcelona is still unbeaten. Bibekji, Barcelona यहाँको टिम अनबिटन छ टाइटल रेसमा, ला लिगामा, everywhere they are unbeaten होइन। सो 3-0 मेसीको उत्कृष्ट performance. So how are you feeling?
या, एकदमै राम्रो मोमेन्ट चलिरहेछ अहिले होइन।
हजुर।
पर्फर्मेन्स पनि राम्रो भइरहेछ है। जस अब हाम्रो राइभलहरू सब भन्दा पनि एकदमै राम्रो पोइन्टको लिड छ एटलिस्ट होइन।
हजुर।
त्यो भयो। त्यसपछि अब हेर्ने च्याम्पियन्स लिगमा पनि राम्रै खेलिरहेछ है। Just as a whole we are in good moment, we are playing for all three titles of course.
हजुर।
अनि सबै कुरा राम्रै छ अहिले।
Okay, so Messi is shining for Barcelona and he has the 16 goals अहिलेसम्म। He is incredible. योमा पनि उहाँको एउटा गोल प्लस एसिस्ट। सो मेसी फ्यानहरूको लागि एकदमै खुसीको कुरा हो यो, होइन?
त्यही त। जस उसको अब कस्तो भन्दाखेरि जहिले पनि अब is simply भन्दाखेरि he is the best player in the world होइन।
हजुर हजुर
अनि के भइरहेछ भने यो सिजन उसले जस मलाई चाहिँ के लाग्छ भने पुरानो कुरा हेर्दा पनि यो सिजन उसले एकदमै राम्रो खेलिरहेछ क्या है।
हजुर
अनि कसरी खेलिरहेछ भने बचेर खेलिरहेछ क्या। He knows उसले के गरिरहेछ भने उसलाई थाहा छ क्या है। जस्तै हुन्छ अब एल क्लासिकोमा हेरौँ होइन, यसो हेर्दाखेरि हिँडेको मात्र छ, बल क्यारी गरेको छैन, बट स्टिल गेममा जब उसले एकदम मुभमेन्ट आउँछ नि, त्यो उसले त्यो मुभमेन्ट आएपछि चाहिँ उसले क्याच गरिरहेको हुन्छ क्या त्यो मोमेन्टलाई है।
हजुर।
यस्तो यस्तो मोमेन्टले गर्दा जे होस् he is having fantastic season त्यो भयो।
Okay, so he is doing fantastic. Hopefully, he will do in near future as well. होइन। सो यो गेममा त बार्सिलोनाले they have won 3-0, एकदमै यो बार्सिलोनाको लागि राम्रो रिजल्ट नै हो।
हजुर
सो प्लस अब बार्सिलोनाको लागि एकदमै खुसीको न्युज पनि आइरहेको छ होइन ट्रान्सफर मार्केटमा।
हजुर
So Philippe Coutinho 142 million. So the deal is done. How happy you are?
yes. अब यो हेर्दाखेरि जुन समरमा जे भयो होइन है, त्यतिखेर अब जो कि भन्थ्यो नेक्स्ट फ्यु आवर्स एफसी भनेर होइन।
हजुर हजुर
अब त्यो हेर्दाखेरि जस्तो बेला डेम्बेले पनि एकदमै लास्ट आवरमा किन्यो है, कौटिन्यो पनि त्यो बेला बेचेन लिभरपुलले होइन, यतिखेर जनवरीमा आएर किन्यो। उसको बारेमा भन्नुपर्छ के भन्दाखेरि ऊ एकदम अहिले हामीलाई चाहिएको प्लेयर हो क्या है।
हजुर
अरूले भन्दा के भन्छ भन्दाखेरि लालिगा जितेछ कि अब च्याम्पियन्स लिग खेल्न पाउँदैन, किन किनेको होला भने होइन। तर कौटिन्योको साइनिङ भनेको एउटा स्टेटमेन्ट पनि हो क्या बार्साको है। जस्तो समरमा जे भयो नि होइन, अब त्यसको विरुद्ध एउटा स्टेटमेन्ट पनि हो क्या, Barca is still one of the biggest team in the world है।
हजुर
बार्साले जुन खेलाडी चाहियो त्यो किनेर ल्याउँछ बार्साले, and no matter the price tag है। त्यहाँनिर कुरा गर्ने हो भने अरू पनि थियो क्या है, ओजिल थियो अलमोस्ट फ्रीमै आउँथ्यो है, त्यसपछि आर्थुर थियो, त्यो न तिनीहरू अल्टरनेटिभलाई साइड लगाएर बार्सा कौटिन्यो नै किनेर ल्यायो क्या है। त्यो भनेको just Barca is the biggest club in the world भनेर एकचोटि फेरि प्रुभ भयो ट्रान्सफर मार्केटमा फेरि है, त्यो भयो।
यस
अनि त्यसपछि फुटबल वाइज पनि उसले धेरै कुरा अफर गर्छ क्या होइन। मेन कुरो त के भन्दा उसले इनिएस्टालाई रेस्ट दिन्छ, इनिएस्टाले अब च्याम्पियन्स लिग अथवा बिग म्याचमा फोकस गर्न पाउँछ। अनि त्यसपछि भनेको उसले के भन्दाखेरि अब अर्को सिजन सुरु हुन्छ, बार्सामा अब एड्याप्ट हुन्छ क्या, उसले इजिली एड्याप्ट हुन्छ होइन।
हजुर
त्यसपछि भनेको अब उसको पनि ड्रिम फुलफिल भयो है।
yes.
अनि उसले धेरै कुरा अफर गर्छ, भर्सटाइल प्लेयर हो होइन। Yes, it will be good for us.
It will be good for you, but it will be sad for Liverpool होइन।
Liverpool
पहिलाको सिजन राम्रो पर्फर्मेन्स थिएन, त्यसपछि नयाँ कोच आएर के हुन्छ कस्तो हुन्छ भन्ने त्यो जुन कौतूहल त्यो डाउट हुन्थ्यो टिममा, प्लेयरमा, फ्यान्समा, सो त्यो एकदमै एन्ड भएको छ, अनबिटन भएको छ Barcelona.
थिएन, डाउट थियो,
So that's a very good for all the Barcelona fan as well as other football fans as well.
unbeaten आज। of course
So Barcelona पछि रियल मेड्रिडको कुरा त आइहाल्छ होइन। सो रियल मेड्रिडले चाहिँ नराम्रो त के भने they drew with Celta de Vigo होइन।
Celta yes.
So Celta de Vigo versus Real Madrid. Let's first watch the highlights. 2-2 for Celta de Vigo against Real Madrid. El Clasico ko defeat, त्यसपछि draw Celta de Vigo, Real Madrid. What is going for Real Madrid? What is not working for Real Madrid? What do you think?
अब रियल माड्रिडको के काम नगरेको भन्दाखेरि पनि कस्तो भन्दाखेरि जिनेदिन जिडेन होइन, उसलाई म क्रेडिट चाहिँ दिन्छु, एकदम दुईवटा च्याम्पियन्स लिग लगातार जिताए, कसैले गरेको छैन होइन।
हजुर
राफा बेनिटेजले त्यस्तो गरेको स्क्वाड उसले लियो, डेलिभर गर्यो है। बट स्टिल ऊ ट्याक्टिकल्ली राम्रो म्यानेजर होइन क्या है।
हजुर
अब त्यो जब राम्रो छ टिममा राम्रो छ उसले पर्फर्मेन्स लियो, जब बिग्रियो उसले बनाउन सकेन क्या है। अलि सिधा भन्ने हो भने रियल माड्रिड भनेको अब पर्फर्मेन्स हेर्ने हो भने त्यस्तो खेलिरहेछ होइन, हिजो नि अलमोस्ट हारिसकेको थियो, बट स्टिल तिनीहरूको स्क्वाड हेर्ने हो भने वान अफ the best क्या है।
हजुर
म बार्सा फ्यान हो and I will still take their two or three players easily है। एकदमै राम्रो प्लेयर छ क्या है। अब बेन्च पनि त्यस्तै राम्रो छ, इस्को जस्तो प्लेयरलाई अब बेन्चबाट खेलाउन पाउँछ होइन, त्यो प्रिभिलेज कमैमा हुन्छ।
हजुर
अब सिधै यहाँ अब प्लेयरहरूमा पनि फल्ट होला होइन, जस्तो तिनीहरू अब त्यो एकदम अनविलिङली खेलिरहेको जस्तो लागेको छ होइन। मार्सेलोको गेम हेऱ्यो भने त त्यसलाई फुटबल त्यो होइन त्यस्तो अनविलिङली खेलिरहेछ होइन, त्यो भयो।
हजुर।
अनि त्यसपछि अब सुरुमै अब त्यो क्रिस्टियानो रोनाल्डो ब्यान भयो होइन, त्यहाँनिर भ्यालेन्सियासँग पोइन्ट लुज गर्यो, सुरुबाटै प्रेसर पऱ्यो होइन, बार्सा वाज फ्लाइङ हाई, त्यसपछि क्लासिकोमा नराम्रोसँग हार्यो होममा 3-0 भयो है। अब त्यस त्यहाँनिर अब केही न केही त्यहाँ बिग्रिरहेछ क्या है। जिनेदिन जिदानले पनि अब त्यो खासै त्यो सोचे जस्तो काम गरिरहेको छैन, त्यो भयो।
ओके, सो अब रियल मेड्रिडमा ग्यारेथ बेलको पनि धेरै नै हुन्छ नि अब एनालाइसिसहरू क्रिटिसाइजहरू गरेर हुन्छ, but he scored 2 goals नै ग्यारेथ बेलले गरेको छ। So that's very good for Bale, for Madrid as well होइन।
Yeah, of course.
So Gareth बेललाई चाहिँ यस्तो हुन्छ नि अब रियल मेड्रिडमा बस्नु हुँदैन, जानुपर्छ भन्ने जुन त्यो दिनुहुन्छ त्यो कमेन्ट्सहरू, how do you take Gareth Bale?
Gareth Bale मलाई चाहिँ अब इन्डिभिजुअल्ली होइन के लाग्छ भन्दाखेरि एज अ बार्सा फ्यान अनि एज अ फुटबल फ्यान पनि के लाग्छ भने Gareth is one of the top player होइन।
हजुर
उसको एउटा अनफर्चुनेट के भयो भने इन्जुर भइरहन्छ है। If you manage to stay fit है, हिजोको जुन दुइटा गोलहरू थियो एकदमै राम्रो राम्रो हानेको थियो क्या उसले है। सायद त्यो अरू खेलाडीले त्यो स्थितिमा गोल हान्न सक्दैन थियो है। फुटबल अब एकजनाले खेलेर जित्ने पनि होइन है, उसको आफ्नै एट्रिब्युट्सहरू छ है।
हजुर हो होइन
अब त्यही हो, उसलाई अब प्रिमियर लिगबाट आएको अलिकति स्पेस चाहिने हुन्छ, लालिगा अलिकति ट्याक्टिकल लिग हो। Just Gareth Bale I think he still has future in Real Madrid.
हजुर। सो यो गेममा पेनाल्टी पनि पाएको थियो सेल्टा डेभिगोले, बट मिस भयो, आसपासले मिस गरे।
त्यहाँनिर त्यो सिल्ली मिस्टेक हो, बट स्टिल के हुन्छ क्लासिकोमा नि कार्भाजलले हातले रोक्यो होइन।
हजुर
अझ के हुन्छ भने प्लेयरहरूलाई पनि लाग्दो होइन, अहिले रोकिहाल्यो भने एकछिन त बचाउन सकिएला कि भनेर होइन। टिम नै अब त्यो नराम्रो उसबाट गइरहेछ है। जिदानले नि भने हिजो एउटा मिस्टेक हुन्छ, त्यसपछि अर्को मिस्टेक रिपिट हुन्छ, अर्को मिस्टेक रिपिट हुन्छ, यस्तै सानोतिनो मिस्टेकहरूले गरेर गोल खान्छ ठुल्ठुलो क्लबहरूले है, त्यसले गर्दा पोइन्ट लुज भइरहेछ।
हजुर गोल खान्छ।
त्यस त्यहाँनिर अब ट्याक्टिकल लेभलमा धेरै काम गर्न बाँकी जस्तो लाग्छ क्या। अब मोड्रिच छ, क्रुज छ, अब त्यो एकदम टप टप प्लेयरहरू छ है। बट स्टिल जिनेदिन जिदानले त्यो राम्रोसँग युज गर्न सकिरहेको छैन आफ्नो डिस्पोजलमा भएको खेलाडीहरूसँग, त्यो भयो।
सो अहिले रुमर्स चाहिँ के आएको छ भन्दा Real Madrid wants Courtois or Hazard भन्ने खालको रुमर्स पनि आएको छ होइन। सो हेजार्ड र कोर्टवाको भन्दा चेल्सीको लागि त एकदमै नराम्रो कुरा हो होइन।
त्यही त नराम्रो कुरा।
So what do think, Hazard, Courtois, Real Madrid, they will come?
अब सिधै they will come भनेर अब त्यो ट्रान्सफरमा रियाक्ट पनि गरिहाल्ने कुरो भएन होइन।
हजुर
एडेन हजार्ड अब पहिला नै I'm mister Chelsea, चेल्सीमा बस्ने टाइपको त्यो प्लेयर गर्थ्यो। जस अब हामीले भन्न चाहिँ के सक्छौँ भने Real Madrid is one of the biggest team होइन, तिनीहरूले खेलाडी ल्याउन सक्छ है। पहिला पनि अब पेरेजले अब गलाक्टीको टिम बनाएको हो होइन, त्यसपछि जिदानले अब एउटा बनिसकेको टिमबाट डेलिभर गर्यो है।
हजुर हो,
अब रियल म्याड्रिडले टप प्लेयर जो पनि ल्याउन सक्छ है, त्यसमा चाहिँ अब कुनै शङ्का छैन, ल्याउँछ होइन।
यस छैन,
अहिले पनि अब they are चाहिँ पनि रहेको छ है, त्यो हो, they need players होइन।
चाहिँ पनि रहेको छ कि रियल म्याड्रिडलाई। So they need some, they need.
अब अर्को प्लेयर किनेर ल्याइहाल्छ, त्यो त अब सिधै त्यो अब भन्ने कुरा पनि भएन। हेरौँ के गर्छन् भनेर जे होस्।
So लालिगामा त रियल मेड्रिडको खासै राम्रो भइरहेको छैन, they are in fourth place होइन, यति धेरै ह्युज ग्याप छ बार्सिलोनासँग।
All fourth place, 16 point gap छ।
सो अब पिएसजीसँग छ च्याम्पियन्स लिगमा हेर्नु पर्दाखेरि, so will Real Madrid struggle for to win against PSG?
अब एज अ राइभल फ्यान होइन, I actually want Real Madrid to lose, but still Champions League हो है, Real Madrid are last two holders होइन। अनि पिएसजी पनि अब कस्तो भन्दाखेरि तिनीहरूलाई मलाई जहाँसम्म लाग्छ बिग गेम खेल्न अझै बानी परिसकेको छैन क्या है।
हजुर
जस्तै जाने सेन्टियागो बर्नाबाउ जाने, रियल म्याड्रिडलाई हराएर आउने, that is kind of difficult thing होइन। जस अब न्युट्रल भएर हेर्दाखेरि यो एकदम इन्ट्रेस्टिङ म्याच हो है।
हजुर।
पिएसजीलाई पनि जित्नु छ, एकदमै धेरै खर्च गरेको छ अब एम्बाप्पे होइन, नेमार यी किन्दाखेरि, अनि त्यसपछि अब उनीहरूसँग अरू पनि राम्रो राम्रो प्लेयरहरू छ, but still Real Madrid is Real Madrid.
Okay, so अब Real Madrid is struggling होइन। So what do you think, Real Madridले चाहिँ एन्ड लालिगामा कता गर्छ जस्तो यहाँ लाग्छ?
अब लालिगामा चाहिँ मैले जहाँसम्म लाग्छ अब फोर्थ नै सिद्ध्याउँछ जस्तो लाग्छ है।
हजुर
भ्यालेन्सिया धेरै वर्षपछि अलिक फर्ममा आएको छ होइन।
हजुर
त्यसपछि एथलेटिको म्याड्रिड एकदमै राम्रो टिम हो है। डिएगो सिमियोनीले अझ पनि एकदम चित्तबुद्ध काम गरिरहेछ लिमिटेड रिसोर्सेसमा है। अनि त्यसपछि पोइन्ट ग्याप पनि भ्यालेन्सियासँग अलमोस्ट 7 पोइन्ट ग्याप छ होइन। त्यो अब अनि यो जुन रियल म्याड्रिड आफै फर्ममा छैन क्या अहिले है, मेबी त्यही फोर्थमा सिद्ध्याउँछ।
हजुर Okay, so Barcelona, obviously they are unbeaten, so they will win hopefully the title, होइन? सो अब आज यहाँ आउनुभयो विवेकजी, thank you so much for coming to the show.
हस्, धन्यवाद।
Thank you.
The name of the game.